समूहले चाहिँ गोकर्णेश्वर नगरपालिकासँग सम्बन्ध राखेर अब धेरै विषयमा यहाँहरू अगाडि आउनुभयो। आज यत्रो ठुलो सङ्ख्यामा महिला दिदीबहिनीहरू अग्रपङ्क्तिमा उभिनु भएको छ। म शुभकामना दिन चाहन्छु। र नगरपालिकाले अबको उद्देश्य हामीले 2 वर्ष चाहिँ महिला दिदीबहिनीहरूलाई ट्रेनिङ दिने काम गऱ्यौँ, हामीले सिकाउने काम गऱ्यौँ, हामीले क्षमता अभिवृद्धि गर्ने काम गऱ्यौँ हामीले। अब चाहिँ हामीले केही गरी खानुपर्छ भनेर अब जे सिक्नुभयो त्यसलाई चाहिँ कार्यक्रम लिएर आएर अब त्यसलाई एउटा रिजल्ट आउने गरी अब कमाइ खाने हिसाबले अगाडि बढ्नका लागि हामीले आह्वान गरे अनुसार अहिले धेरै महिला दिदीबहिनीहरू मेसिन किन्दै भनेर आउनु भएको छ र नगरपालिकाले मेसिन किनिदिइरहेको छ, विभिन्न व्यवसाय अप्नाउनु भएको छ, अगाडि आउनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जबसम्म कोही पनि जबसम्म अग्रपङ्क्तिमा आउनुहुन्न, जबसम्म बोल्न जान्नुहुन्न, जबसम्म माग्न जान्नुहुन्न, जबसम्म सङ्घर्षशील हुनुहुन्न, कसैले पनि खोजेर आएर दिन आउँदैन घर आएर। हामी सबैको दशा एउटै हो, तपाईँ हामी सबैको आफू अग्रपङ्क्तिमा आउनु पर्यो, केही गर्छु भन्ने जोस ल्याउनु पर्यो, अनि त्यस पश्चात हुँदैन भन्ने प्रश्नै छैन। मलाई लाग्छ नगरपालिका यो यस्तो नगरपालिका हो जसले महिला तपाईँहरू उठेर भन्न सक्नुहुन्छ, आजसम्म कार्यक्रम लिएर आएको महिला दिदीबहिनीहरूलाई गोकर्णेश्वर नगरपालिकाले फिर्ता पठाएको छैन, कोही आउँदै आउनु भएको छैन, मलाई थाहा छैन। होइन भने हामीले अझ अग्रपङ्क्तिमा आउनुहोस्, अझ काम गर्नुहोस्, अझ केही गर्नुहोस् भनेर धेरै कार्यक्रम अगाडि लिएर आएका छौँ। आजको मितिसम्म पनि हामी तपाईँहरूको सेवामा छौँ र आज एउटा गहनाको रूपमा, ठुलो शक्तिको रूपमा गोकर्णेश्वर नगरपालिकामा महिला दिदीहरू अगाडि आउनु भएको छ। मलाई धेरै धेरै खुसी लागेको छ। नगरपालिका परिवार र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छ। लगातार तपाईँहरूसँग भोलिका दिनमा पनि गोकर्णेश्वर नगरपालिका जोडिनेछ र तपाईँहरूलाई अझै पनि तपाईँहरूको सुनिश्चित भविष्यको लागि नगरपालिकाले सक्दो सहयोग गरि नै रहने कुरा राख्दै फेरि पनि सम्पूर्ण आज अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण फेरि पनि।
एक रथको दुई पाङ्ग्रा हामी सधैँ यही भन्ने गर्छौँ, सँगसँगै हिँड्नुपर्छ, नारी पुरुष बराबर भनेर हामी हिँड्छौँ। साँच्चीकै हो, हामी नारी पुरुष बराबर पनि हो, बराबर अधिकार पनि चाहिन्छ। तर हक र अधिकारको कुरा गर्दै जाँदाखेरि अहिले समाजमा देखिएको छ, हामी जति भाषणमा कुरा गर्छौँ, बोल्छौँ, जति पनि साँच्चीकै नारी पुरुष बराबर हो भन्छौँ, जति पनि महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्छौँ, तर यो चाहिँ भाषणमा मात्रै सीमित छ। खासमा भन्नुपर्दाखेरि जहिले पनि जुन बेला पनि पुरुषहरू नै हाबी भइरहेका छन्। जहाँ पनि एउटा घर चलाउनलाई नारी पुरुष दुवैजना आवश्यक छ, देश चलाउनलाई बराबर हुनुपर्छ, त्यो पक्कै पनि हो। तर घरमा पनि नारी पुरुष, देशमा पनि नारी पुरुष हुनुपर्छ।
मेरै घरमा पनि मैले गर्ने व्यवहारहरू अलिकति फरक पनि हुन सक्ला। र अहिले हामीले जति नै समानताका, लैङ्गिक समानताका कुरा गरे पनि धेरै कुरा हामी अझ सिक्ने भोग्ने क्रममा छौँ। जस्तो मलाई पनि के भनेर हुर्काइएको भने छोरा मान्छेले भात पकाउनुहुन्न, काम गर्नुहुन्न भनेर हुर्काइएको हो नि त। म त्यो पुस्ता भने चाहिँ अब मैले मेरो घरमा खाना बनाउन र परिवारलाई हेल्प गर्नलाई त्यो मेरो माइन्ड चेन्ज गर्नलाई कति समय लाग्ला होइन र? मलाई 20 वर्ष त हुँदैन त, भान्सामै आउनु पर्दैन भनेर हुर्काएको छ। अहिले आएर त भान्सामा बस्नुपर्छ, तैँले जान्नुपर्छ भनेर त पक्कै पनि त्यो कुराहरू हुँदैन होला। तर मैले अब गर्न सक्ने कुराहरूमा त्यसमा सपोर्टका कुराहरू रहन्छन् भने अब आउने नयाँ पुस्तालाई एक उनीहरूलाई बुझाउन सक्छौँ। मेरो छोरालाई मैले होइन किचनमा नि काम गर्नुपर्ने रहेछ, किचनले पनि त सपोर्ट हुने रहेछ, त्यो पनि त एउटा कला रहेछ, एउटा प्रशिक्षण जान्ने जीवन जिउने कला रहेछ, त्यसले पनि त हामीलाई भोलिको जिन्दगीमा सबल हुने एउटा त्यो पनि रहेछ है भनेर उसलाई चाहिँ सिकाउने बुझाउने क्रममा हामी छौँ अहिले चाहिँ।
नारीहरूको भनेको को? नारी भनेको हाम्रै घर परिवारको मान्छेहरू। नारी भनेको आमा, दिदीबहिनी, श्रीमती। अब उहाँहरूलाई नै हामीले तिरस्कार गर्ने, उहाँहरूलाई अपहेलना गर्ने भने यो समाज कसरी समृद्ध हुन सक्छ? त्यसमा हामीले सम्मान गर्न जानुपर्छ। आफ्नै जस्तो यो गोकर्णेश्वर नगरपालिकाले त त्यो आर्थिक को लागि, तब सिपको लागि विभिन्न कार्यक्रमहरू दिएको छ। त्यो धेरै नै यो 1 देखि 9 वटासम्म गरेको छ। त्यस कारण यो अधिकारको लागि चाहिँ धेरै यो संविधानमा प्राप्त छ। अब यो जनचेतनामूलक कार्यक्रमदेखि हक अधिकारको लागि हामीले कानुनी रूपमै धेरै महिला समूहहरूलाई हामीले त्यो कार्यक्रम पनि दिएको छौँ। अब त धेरै माथि आइसक्नुभयो।
Designated cabinet secretary, designated cabinet treasurer, उहाँहरूलाई पनि सम्मान गर्ने।
कार्यक्रम रहिआएको छ। यो कार्यक्रममा यति ठुलो उपस्थिति चाहिँ नि महिला दिदीबहिनीहरूको हामीले देख्न पाएका छौँ। म कार्यक्रमको आयोजना गर्ने सुनौलो पाइला र लायन्स क्लब अफ काठमाडौँ जर्नीका दुईजना विशेष खम्बाहरू रोजी बहिनी र हाम्रो विशालजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा बोलाएर आफ्ना केही कुराहरू राख्न दिनुभएकोमा पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।